सेकुवा साग लगाएपछि अचार। त्यसरी सुप हालेर खानु मनपर्छ कि कोदोको डाँडा।
हेलो, हाई, सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। बट बाबुहरूलाई चाहिँ धेरै दिन भइसक्यो है रुघाखोकी चिसोले भेटेको। सो अनि त्यो यो बिचमा चाहिँ मैले भिडियोहरू पनि अलिकति अपलोड पनि नगरिरहेको, प्लस अनि एडिटहरू पनि गर्न भ्याइरहेको छुइनँ। अनि सो अलिकति लेट भइरहेको छ। अनि बाबुहरूको चाहिँ अब अलिकति सेन्सिटिभ हुन्छ नि त बच्चाहरूको स्किन हेल्थ, अनि सो अलिकति उनीहरूलाई केयर गरिरहेको छौँ। प्लस अब यो बेला त अलिक जिद्दी पनि हुन्छ, किनकि अब सन्चो छैन भनिन्छ अनि त्यहाँदेखि सो त्यो बेला चाहिँ सबै कुराहरू मानिदिनु पर्छ। अनि त्यो भएको कारणले अर्कै खालको बिहेभियर पनि उनीहरूले देखाउँछ। अनि सो एकदमै टायर्ड पनि फिल गराउँछ हामीलाई। प्लस अनि आफ्नो कामहरू पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले यति धेरै थकाइ लागिरहेको हुन्छ, राति सुत्दाखेरि पत्तै हुँदैन कि कतिखेर निदायो भने। अनि सो त्यो भएको कारणले भिडियोहरू पनि एडिट गर्न भ्याइरहेको छुइनँ। अनि आज चाहिँ म अनि काठमाडौँमा चाहिँ वेदर भन्नुपर्दा फ्लेक्जिबल एकदमै 9-10 दिन भइसक्यो होला, एकदम फ्लेक्जिबल छ। अनि जेठ पनि लागिसक्यो, बट अझैसम्म पनि यहाँको वेदरले चाहिँ समर आएको फिलै गराएको छैन, किनकि बिहान बेलुका त यस्तो चिसो हुन्छ, प्लस हामीले सिरक ओढेर सुत्नु परिरहेको हुन्छ क्या बेलुका। अनि सो एकदमै चिसो चिसो नै छ यहाँ अझैसम्म पनि। वेदरको नेचरको कुरा अब हामीले भनेर नहुने। सो त्यस्तो त्यस्तो छ अहिले चाहिँ काठमाडौँको नेचर। अनि आज पनि अहिले मक्ख घाम लागिरहेको थियो, अनि अहिलेको अहिले पानी पर्ला जस्तो कालो कालो बादल आइसकेको छ। सो let's see, यो आमा नुहाएर पनि आइसक्यो भने। सो म चाहिँ यहाँ कपाल सुकाउनको लागि प्लस अनि कपडा सुकाउनको लागि पनि अनि घाम ताप्नको लागि पनि आइरहेको थिएँ, बट घाम चाहिँ गइहाल्यो अहिलेको अहिले, भर्खरै गयो घाम। कालो कालो बादल लाग्न सुरु गरिसक्यो। हजुर दिदीले। सो यतिको वेदर त ठिक्क त ठिक्क छ है अहिलेको वेदर, न चिसो न तातो। सो म चाहिँ अहिले बाहिर जानुपर्ने भएर यति धेरै कुम्रो कुटुरो बोकेर हिँडिरहेको छु साथीहरू। अनि अहिले चाहिँ लिबुङको लागि लिबुङलाई रिसिभ गर्दै फेरि बिजोग। ल, मेरो कपाल पनि सुकेको छैन अहिलेसम्म, चिसो चिसो नै छ। पानी पर्ला पर्ला जस्तो। अनि फटाफट फटाफट बाबुलाई खाजा बनाएर अनि स्कुल क्लासको लागि हिँडिरहेको छु म। हजुर। पानी लिन नि?
अँ, पानी पर्न लाग्यो कि।
अँ, त्यही त।
हो, माथिसम्म जाने? अँ। ल, त्यो त के भएको?
ल्यायो कि भयो त? होइन। ल।
भाउजू बस्नु। लुगा चेन्ज गरेँ।
गर्दैछ। कालेन। चप्पल त ल्याउनु बिर्सेछु क्यारे।
कता छ?
हँ?
कता छ?
सो अहिले चाहिँ हामी घर जाँदैछौँ, उसको क्लास सक्यो। अनि आज चाहिँ हाम्रो के भयो भन त?
पैसा छैन।
सो मैले पर्स ल्याउन बिर्सेछु, नो ल्या पैसा छैन, अनि सो त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट छ, एकदम राम्रो छ है।
अब हिँड्दै जाने हो?
अलिक यताबाट आएको माथि।
आज हामीहरू मऱ्यौँ।
हँ?
आज हामीहरू मऱ्यौँ।
छे, के बोल्छौ तिमी त? सो अब हामी चाहिँ फटाफट
यति
हिँड्दाखेरि कोही मर्छ? के कुरा गर्छ?
खुट्टा चाहिँ ढाकिन्छ नि त।
सो हामी चाहिँ यो बाटो फर्स्ट टाइम आउँदैछौँ है, अनि थाहा छैन कहाँनिर गाडी रोक्छ। हँ? त्यहाँ चोक छ त्यो कता? सो हाम्रो चाहिँ यहाँबाट फर्स्ट टाइम हो यो चाहिँ। अनि थाहा पनि छैन कताबाट जान्छ भन्ने कुरा। हामी चाहिँ यत्तिकै बाटो हँ?
यताबाट पनि जान्छ नि घर। यताबाट पनि जान्छ।
अँ, घर त यताबाट, रुखको गाडी यताबाट हिँडेको है।
अब
तर अहिलेसम्म आइपुगेको छैन गाडी। अनि सो हामी चाहिँ हिँडिरहेको छौँ लिबुङ चाहिँ। अब चाहिँ घर पुग्छ होला त, अब चाहिँ घर पुग्छ होला त हिँड्दै भनिरहेको छ।
अनि हेर कस्तो लाग्यो आज? यता उताबाट जाउँ है, यता। सो या म चाहिँ अहिले बाबुलाई उसको क्लास फेरि पुर्याएर अनि यता फेरि बौद्धतिर काम थियो, अनि यता बौद्ध डाइरेक्ट यता आइरहेको छु। सो जुगाड जुगाड गरेर आज चाहिँ त्यस्तो त्यस्तो भइरहेछ। सो
म त्यही भन्छु, खुल्यो खुल्दैन, लास्टमा त खुलेर।
ल त्यही त है।
सबैजना।
सबैजना म्याम यता हुनुहुन्थ्यो, तिमीहरू चाहिँ के गर्दैथ्यौ त?
लेखिरहेको थिएँ।
हो र?
लेखिरहेको थिएँ।
कम। सो म चाहिँ उता बौद्ध काली, म कहाँबाट आएको थाहा छ तिमीलाई?
भित्र के?
कहाँबाट आएको म?
घरबाट?
होइन, म बौद्ध गएको थिएँ,
कता? किन?
त्यत्तिकै काम थियो। छिटो आउनु। सो म चाहिँ बौद्ध पुगेर पनि आफ्नो काम गरेर पनि फर्किसकेँ। अनि उसलाई चाहिँ म यहाँ पुर्याएर डाइरेक्ट उता गएको थिएँ। अनि मैले चाहिँ जुगाड गर्दै गर्दै हिँडिरहेको थिएँ।
मेरो त
अनि हजुर थाहा नि।
थाक्नु भएन, थाक्नु भएन।
अनि यहाँ मैले चाहिँ
म त तपाईँभन्दा पनि थाकेको छु। स्कुल गएर,
अहिले आउँदा चाहिँ म फेरि याङ्गोमै आएँ। अघि जाँदाखेरि चाहिँ
स्कुल के भन्छ, स्कुल गएर फेरि इन्डियन एम्बेसी, इन्डियन एम्बेसी हुँदै टिकटक गएको, अनि बल्ल बल्ल घर अब आउनु आइरहेको छु।
ट्विटरमा बल्ल बल्ल घर अलमोस्ट 7:30 हुन लाग्यो।
घर त गएको छुइनँ हौ, गएको छ।
सो ऊ एकदम बिजी छ।
एक मिनट मात्रै बसेको, त्यसो भुइँ गएको, त्यही हुने रहेछ।
सो मैले चाहिँ उसलाई स्कुलबाटै पिकअप गरेर त्यसपछि फेरि उता ड्रप गरेर पिकअप गरेर फेरि यहाँ ड्रप गरेर त्यसपछि पिकअप गरेर घर फर्किँदैछु।
10 घन्टा भइसक्यो त्यो। 10 के बेसी हो नि,
घर नपुगेको 10 घन्टा भयो।
10 घन्टा होइन, कति घन्टा भइसक्यो।
सो फाइनली उसको घर जाने टाइम भयो।
ये
Are you happy now?
भोक पनि लाग्दैछ हौ घरमा त।
हो,
घरबाट।
भर्खरै आइपुगेर त्यसपछि खाना रेडी गर्न लागेको छु। यस्तो धेरै थकाइ लागिरहेको छ आज, यति धेरै बिजी भयो। बिहानदेखिको नन स्टप कामहरू भइरहेको थियो, यताउति घरकै कामहरू पनि थियो, प्लस आफ्नो काम पनि थियो। अनि म कति 2 बजीतिर नुहाउन स्टार्ट गरेको थिएँ है। अनि त्यसपछि एकछिन रेस्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। फेरि 3 बजे 3:15 त हामी लिपुलुङलाई पिकअप गर्नुपर्ने थियो। अनि सो फटाफट फटाफट खाजासाजा बनाएर मलाई चाहिँ यस्तो फिल हुन्छ कि अब नुहाइसकेपछि चाहिँ एकछिन भए पनि रेस्ट गर्न पाए हुन्थ्यो, त्यो दिनभरि हिँड्न नपाए हुन्थ्यो भन्ने त्यो फिल लाग्छ कि सफा भए जस्तो फिल हुन्छ आफूले आफूलाई। अनि त्यो फिल गर्छु, बट अब कामले गर्दा डेफिनेटली हिँड्नु परिहाल्छ। अनि त्यसपछि लिपुलुङलाई उता पिकअप गऱ्यो उसको आलोक स्कुलमा। त्यसपछि उसलाई ड्रप गरेँ, त्यसपछि एकछिन वेट गरेँ उसको क्लास हुन्जेल। अब किनकि अलिक टाढा छ नि त, अनि त्यो आउनु जानु टाइम लाग्छ। त्यो भएको कारणले उहाँ हामी 5 बजीसम्म थियौँ। त्यसपछि हामी यता आयौँ, ट्विटरमा आयौँ। त्यसपछि उताबाट हामी यता आयौँ। यता पनि मैले क्लासमा छोडिसकेपछि फेरि मेरो कामको लागि उता बौद्ध पुगेर सो यति धेरै काम थियो, यस्तो टाउको दुखिरहेको छ है गाडीमा हिँड्दाखेरि। अनि प्लस अनि चिसो भयो क्या, मैले टोपी पनि लगेको थिइनँ, अनि फेरि बाइकमा आएँ। अनि त्यो भएको कारण चाहिँ एकदमै चिसो चिसो पनि फिल भइरहेछ। अनि मलाई फेरि चिसोले यस्तो भेटिहाल्छ कि अनि टाउको दुख्छ कि मलाई चाहिँ चिसो भयो भने। म गाडीमा हिँड्दाखेरि नै त्यो विन्डोहरू अल क्लोज गर्नै पर्छ कि, किनकि त्यो टाउकोमा त्यो हिँड्दाको चिसो पस्यो भने मलाई यस्तो सुरुर हुन्छ नि। सो त्यो खालको मेरो चाहिँ ह्याबिट छ। सो त्यस्तो त्यस्तो थियो। अनि अहिले चाहिँ घर आएर मस्त फिल भइरहेको छ, बट एकछिन रेस्ट गरेँ। अब चाहिँ म खानासाना बनाउनको लागि जान्छु, किनकि अब बाबुहरूलाई पनि सन्चो नभएको धेरै दिन भइसक्यो है, अलमोस्ट 3 या 4 दिन भइसक्यो। उनीहरूको स्कुल पनि छुटिरहेको छ, प्लस यहाँ हामी सबैलाई पनि प्रेसर भइरहेको छ, किनकि अब बच्चाहरू सन्चो भएन भने चाहिँ अर्कै खालको फिल हुन्छ कि। अब बरु आफू अनवेल भए त्यो खालको फिल हुँदैन, बट बच्चालाई भयो भने बच्चालाई पनि प्लस आफूलाई पनि प्लस हरेक चिजमा असर गरिरहेको छ नि। सो एकदमै केयर गर्नुपर्छ बच्चालाई। यो बेला अब सिजन चेन्ज पनि हुन लागेको छ, काठमाडौँमा फेरि एकदमै चिसो चिसै पनि छ अझै पनि। सो त्यस्तो त्यस्तो छ, त्यो भएको कारणले अलिकति अब बच्चाहरूलाई डेफिनेटली केयर त गर्नुपर्थ्यो। अस्ति हामीले थोरै भुल गरेको भएर त्यसको असर चाहिँ अहिले हामीले भोगिरहेको छौँ। अनि फेरि यस्तो हुँदो रहेछ कि बच्चाहरूको चाहिँ ह्याबिट हुन्छ या के भन्छ नि त्यो बच्चाहरूलाई चाहिँ अब जे गरायो त्यही हुँदो रहेछ कि। हाम्रोहरूलाई चाहिँ अब बच्चैदेखिको अब अलिकति त्यो चिजहरूबाट टाढा गरियो, धुलो अनि चिसोहरूबाट, अनि सो अलिकति उनीहरूलाई बाहिर अनि चिसोमा बस्यो भने चाँडै नै भेटिहाल्छ कि। बट अब कुनै कुनै यति स्ट्रङ हुन्छ है बच्चाहरू, अनि बट यिनीहरू पनि स्ट्रङ त स्ट्रङ नै छ। अहिले चाहिँ अलिकति चिसोले त्यो बाहिर हिँड्यौँ नि त अस्ति हामी उता होटल जाँदाखेरि भिनाजुको प्रोग्राममा हुँदाखेरि, अनि सो त्यो बेला चाहिँ अनि उनीहरूले नमानेर हामी दुईजना भयो भने चाहिँ एकदमै छटपट हुँदो रहेछ कि उनीहरू। अनि एउटाले त्यो गर भने उसलाई पनि त्यो गर्नुपर्ने, एउटाले अर्कोले अर्को गर भने उसलाई पनि त्यही गर्नुपर्ने। त्यो भएको कारणले चाहिँ एकदमै के भन्छ चञ्चल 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 गरिरहेको हुन्छ नि। सो त्यो भएको कारणले हामीले त्यो बेला पनि बाहिर निकालेको थियौँ, पानी परेको थियो कि त्यो दिन, अनि हामीले टोपी नलाइदिकन निकालेको थियौँ। सो त्यसले गर्दा पनि चिसोले भेट्यो होला, प्लस मैले नुहाइदिएको थिएँ। त्यसपछि भोलिपल्ट या त्यही दिन आइरहनु मैले बिर्सेँ, बट अनि त्यो भएको कारणले पनि चाँडै नै उनीहरूलाई भेटिरहेको छ। सो त्यस्तो त्यस्तो कुराहरूले असर गरिरहेको छ। कास हामीले त्यस्तो नगरिदिएको भए सायद हुन्थेन होला भन्ने पनि फिल भइरहेको छ, किनकि उनीहरूलाई एकदमै गाह्रो भइरहेको थियो नि त यो एक दुई दिन त। अनि सो त्यो फिल हुन्छ। अब जे हुनु भइसक्यो, बट अब चाहिँ केयर गर्नुपर्छ भन्ने पनि लाग्छ, नभइदिए हुन्थ्यो भन्ने पनि फिल डेफिनेटली हुन्छ।
The next day.
So साथीहरू, अहिले चाहिँ हामी कान्छीको बर्थडे सेलिब्रेसन गर्नको लागि उसको घर जाँदैछौँ। अनि मैले चाहिँ बाबुहरूलाई यस्तरी झुक्याएर हिँड्नुपर्छ कि, अनि यति नमिठो नरमाइलो लाग्छ उनीहरू रोयो भने पनि। अनि अब जानै पर्ने हुन्छ नि, म त नजाने भनेको थिएँ, दिदीले फेरि जा जा भनेको, उनीहरू अलिक सन्चो छैन नि त। सो सबैजना जाने भनेको थियौँ, बट उनीहरू सन्चो नभएपछि मैले कपडाहरू लगाएको देखेर चाहिँ अनि नजानु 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 भन्दै थियो, अनि म कपडा उठाएर आउँछु भनेर अनि भुल्याएर छोडिराखेको छु। Let's see, अनि भरे देखेन भने चाहिँ डेफिनेटली उनीहरू खोज्छ नै, रुन्छ पनि होला। सो फटाफट सो हामी चाहिँ माथि दिदीहरू अनि बाबु अनि म जान लागेको छु। आइपुगेन? आमा कहाँ रहेछ हाम्रो लोकेसन? यहाँ छ। ल कतिखेर आइपुग्छ त नि? कति मिनट भनेछ? 7 मिनट। आमा ल एकछिन भयो नि टाइम चाहिँ छ, बट अब उनीहरूले देख्छ भनेर हामी चाहिँ फटाफट निस्किनु पर्ने अवस्था सिर्जना भएको छ। सो त्यही भएर अहिले यहाँबाट सुन्छ पनि होला, बिस्तारै बोलेको त्यही भएर म। सो कति मजाको हरियाली छ यहाँनिर। यति लामो लामो आइसकेको छ यो, कतिचोटि पलाउँछ। सो फाइनल्ली हाम्रो के भन्छ न
आमा आमा आमा।
यो म त ह्यान्सी है, ह्यान्सी क्लासमा छ नि ह्यान्सी मान्छे म।
राइड आइपुग्न लाग्यो। हवस् ह्यान्सी। ए आफूले आफूलाई कसले अरू कसैले भनोस् नभनोस् आफू कोही के भन्ने छ नि एउटा।
ह्यान्सी भने के हो? ह्यान्सी भने के हो?
सो होइन ह्यान्डसम भनेको नि।
ह्यान्सी भने के हो? ए ह्यान्सी ह्यान्सी।
यो आइपुग्यो गाडी। अब चाहिँ
Many months later.
मनाएर फर्किँदैछौँ साथीहरू। ओ पानी पनि पर्न लागिसक्यो। नकुद न हौ तिमीहरू। हजुर हजुर, तिमी अगाडि बस ठुलो मम्मीसँग ल,
म तपाईँसँग बस्छु।
मसँग बस्ने?
बस्नु त होला नि ट्याक्सीमा।
आउनु न छिटो पछाडि बस्नु। यो अनै भएको छैन त,
के गर्नु?
तपाईँ बस्नु न त।
म र ऊ बस्छु। अनि लिब्नु। म कसरी अट्नु?
सो हामी एकदमै धेरै
बस्नु।
म त दाजुको काखमा बस्छु। मेरो काखमा बस्नु। ल लिब्नु, तिमी चाहिँ म मेरो काखमा ल।
ठुलो मम्मी अन्तासँग।
अन्त त हुँदैन नि त, अट्दैन नि त पछाडि फेरि। आउन छोरा, यहाँनिर।
न न न।
ओहो हो, यो चाहिँ के को कुरा हुँदैछ भने यो ट्रकहरू अहिले राति हिँड्छ नि त, सो अहिले अलमोस्ट 9:30 भइसकेको छ।
मान्छे यहाँ पनि ट्रक जत्रै हो यहाँ। मान्छे यहाँ पनि ट्रक जत्रै हो।
अनि हामी चाहिँ घर जाँदैछौँ।
मतलब पेट।
भ्लग बन्दैछ कि?
खासै।
या भ्लग बनाउँदैछु मैले यहाँ।
आमामा साँच्चै गर्मी भयो है।
के साह्रो हो बा। अनि यस्तोमा पऱ्यो भने त अनि
सामान यतिखेर आउने हो नि त राति ट्रकबाट।
ममा सानो सानो त होइन त भाइ।
यसको उयो मुनि चाहिँ पस्नु हुँदैन क्या, यसको देखिँदैन,
अन्त तपाईँलाई त के दिन्छ होला त्यसले त।
अँ यस्तो हुन्छ नि त।
ब्लाइन्ड स्पट हुन्छ यसको।
यहाँ म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि यस्तोको छेउमा परेको थियौँ त्यतिखेर त।
यो छेउमा स्कुटरहरू केही पनि देख्दैन क्या।
अब यतिखेर नाइट डे भन्ने हुन्थेन होइन,
माथि त घरमाथि टाढो चढेर बसेको फिल आउँछ यहाँ माथि, केही पनि देख्दैन।
यहाँ
त्यही भएर त अनि डेन्जर हुन्छ भन्छ त।
त्यति धेरै हाइट हुन्छ, हेर्नु न त्यो कति माथि छ।
अँ यहाँ छ कि हामी यहाँ छौँ, यही अनुसारको
अनि त्यो कहाँ हो यति माथि बसेर चलाएको जस्तो हुन्छ क्या।
मान्छे नि ठुलो छ।
will.
अन्त तपाईँलाई किच्दैलाई बिस्तारै।
अनि त्यसको चक्का चाहिँ देखाउनु न त, के देखाएको
अँ चक्का यो यस्तै। अनि हामी म फर्स्ट टाइम काठमाडौँ आउँदा यो छेउमा हामी ट्याक्सी परेको थियौँ, अनि हामी त यहाँभित्र पस्यौँ होला जस्तो लागेर डर लागिरहेको थियो क्या।
यसैमा त यहाँनिर यो चोकतिर बाइकहरू देखिँदैन, अनि यो त झन् त्यति माथि
झन् यो भन्दा ठुलो ठुलो हुन्छ नि, यो ट्रक जत्रै चक्का भएको पनि हुन्छ।
अँ अनि यस्तो डर लागिरहेको थियो क्या ट्रककै छेउमा।
चलाउने क्या।
तर योभन्दा ठुलो ठुलो ट्रक थियो त्यति बेला। त्यतिखेर त डे नाइट भन्ने हुन्थेन
यो चेकिङ गरेर होला क्या सायद, त्यही भएर।
होला।
आयो अर्को।
आम्मामामामा।
निबुलम हेर यसले यस्तो हेर।
त्यो अस्ति हाम्रो हुँदाखेरि
यसको चाक हामी त अग्लो छ नि।
अँ त्यही त नि।
निबुलम।
केही त देखाएको छैन।
सो हामी चाहिँ अब फाइनली घर आइपुग्यौँ। हामीले चाहिँ यतापट्टि चाहिँ ड्रप गरिदिनु भयो। हजुर छिटो आउनु। सो अनि बेलुका राति हिँड्नुको मजा नै
उहाँ अङ्कल हुन्छ नि, फेरि फेरि ऊ घर पुऱ्याउनु पर्छ
के भयो, घर पुऱ्याउनु पर्छ।
मान्छेलाई।
यस, सो एकदमै हामी इन्जोय गरेर फर्क्यौँ।
के भन्छ नि, उहाँले भन्नुभएको थिएन, अब तपाईँहरू पुऱ्याएर घर जान्छु भन्नुभएको थियो।
यस, के को?
बास्ना आइरहेको छ पुरै है।
सो हामी सानो भुन्टीहरू के गर्दैछ पनि फटाफट।
उहाँको नाम के थियो अरे?
खै के थियो
फेरि नेक्स्ट टाइम जाँदाखेरि बाबा त आइसक्नु भयो,
अँ मन पर्यो
बाबा आइसक्नु भएको
बाबा आइसक्नु भयो। So hi, how are you? Good night दिदी, गुड नाइट भने।
Good night. Good night.
माम खाइसक्यो?
हजुर,
माम खाइसक्यो?
Please subscribe to Anita Rai Official.
Thank you.
You're welcome. Bye bye.
खानु भयो? खाएँ। Bye, see you.
Bye bye, see you.
Bye. So साथीहरू, हामी चाहिँ फटाफट घर गएर रेस्ट गर्दैछौँ किनकि अलमोस्ट 10 बज्न लागिसकेको छ। अनि मजाले इन्जोय गऱ्यौँ हामीले है।
यो चाहिँ अलिक राम्रो हुन्छ।
अनि आमा काली नछौ न काली भाइलाई। हेलो, मेरो चार्जर बोकेर हिँडेको रहेछ। आमा पापा खोइ भन्दैछ नि त बिचरा। पापा त छोरा नि त। के हो यो? बेबी
The next morning.
ज्ञानी खाऊ छिटो छिटो। अलि धेरै खाइसक्यो न हौ, छिटो खाइसक्नुपर्छ। खोल्नु आफ्नो आफ्नो असो बोकेर कुदिरहेको छ है। उनीहरू चाहिँ यो असो चाहिँ एकदम मन पराउँछ हो र। ओको कुन खोल्नु यो? अब चाहिँ अलमोस्ट 6 दिनपछि उनीहरू अलिक ठिक हुन लाग्यो। आमा आमा, ल ल ल, एचो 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 एचो।
कति पालिस हौ अहिले? छि, कति पालिस लाउनु दिउँसोमा पनि?
यस, हाम्रो असो खाने भने
कति कति यसमा होइन, यसरी यसरी हो नि त। यहाँ त हुन्न। अब यसो आफै खाने अरे ऊ चाहिँ।
आफै खान्छ त।
म खाने खै, म खाने।
ए त्यहाँ बोटामै
अँ, बट्टामा खाने अरे।
खनाइदिनु न बटुकोमा।
यहाँ कति हो यो कालोमा?
ए कचौरीमा त
अँ कालो बेबी त्यति धेरै खानुहुन्न,
कति यति हो नि त।
अलिक अलिक अलिक
खै म खाने है।
हेर न खनाकोले। ल ल ल ल, ऊ खाएको उहाँदेखि।
यहाँ हेरी।
ल, अलिक आउनुहोस्, अलिक आउनुहोस्, त्यहाँ माथि राख्नु न, राख्नु।
आम्मामा, कसले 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 चक्लेट खाएको होला। अरूको बच्चालाई चाहिँ औषधि खानलाई कति बिन्ती गर्नुपर्छ होला, हाम्रोलाई चाहिँ हेर्नु त बट्टै चाहियो अरे उसलाई।
उसलाई चाहिँ सबै खाने भयो अरे बट्टै।
यहाँ खोकीको औषधि खाँदा उसलाई बट्टै चाहियो भनिरहेको छु मैले।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी हजुर यहाँ आउनुहोस् त मिमालाई। ओके बाहिर हेर्ने, के हेर्नु के हेर्नु? बेबी बस्नुहोस् न, बेबी बस्नुहोस् न। ओके सो अनि मिमालाई सन्चो नभएको चाहिँ अलमोस्ट 6-7 दिन भइसक्यो। अनि मेडिसिन लिएको नि 5-6 दिनै हुन लागिसक्यो होला। अनि त्यही भएर चाहिँ हल्का अलि ठिक हुँदैछ। अनि उनीहरूलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ पर्दैन औषधि खुवाउनको लागि। सो इजी पिजी हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ मिमा चाहिँ अलिक नखरा देखाउँछ।
2,000 years later.
First of all happy Sakela. So आज साकेला अनि यो महिनाभरि साकेला चलिरहेको होला मेबी, I don't know exactly. So हामी चाहिँ अहिले बाहिर जान लागेको छौँ साकेलाको लागि, फटाफट जान लागेको छौँ। ढिला भइसकेको, पऱ्यो वरिपरि मेरो पसिना पसिना भइसकेको छ।
कसले भनेको?
सुहाइरहेको चाहिँ एकदम राम्रो देखेको, छिटो हिँड्नु, छिटो छिटो, ढिला भइसक्यो। अनि अरू के के लानुपर्छ, अरू के के लान्छ?
म चाहिँ सिन्धु चाहिँ लाउँदा अनि
यो बत्ती अफ गर्दैन,
चाबी लोकको खोइ खोइ चाबी चाबी लगेर लैजा।
चाबी ल्याउनु। आउनु। सो हामी चाहिँ रेडी भयो। यस्तो हो मान्छेलाई खिच्ने मान्छे।
ल
क्यामेराम्यान मैले दिदीलाई राखेको, बट यसो गरेर खिचिराख्नु भएको छ। सो अहिले चाहिँ हामी बाहिर जानु लागेको छौँ साकेलाको लागि उता मूलपानीतिर। अनि अहिले चाहिँ त्यहाँ साकेला हुँदैछ अरे, अहिले पानी पनि पर्ला पर्ला जस्तो भएको छ। अनि दिनभरि हामी बिजी बिजी थियौँ, गेट टुगेदर पनि थियो घरमा। मैले भिडियो चाहिँ बनाउनु पाइनँ किनकि म बिजी बिजी थिएँ। सो let's go fast. दिदीहरू आउँदै हुनुहुन्छ, गइसक्नु भएको छ सबैजना तल। I don't know मैले के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको छ।
गेट बाहिर गइसक्नु।
हो मैले चुराहरू लगाउँछु भनेको थिएँ, मैले त्यो बिर्सेछु। सो त्यस्तो त्यस्तो हुन्छ मेरो चाहिँ अलवेज। मैले कर्ली पनि गरिहेरेको थिएँ, कपाल त्यो पनि सबै बिग्रिसक्यो। फेरि त्यो अघि नै बनाएको थिएँ मैले, भिडियो सर्ट्स भिडियोको लागि बनाइहेरेको थिएँ, बट त्यो पनि बनाउन सकेन। Let's fast.
Hello, good morning.
Good evening भनिदेऊ नि।
Hello, good morning.
Good morning.
Good morning.
हामी घुम्न जाँदैछौँ भन।
अब घुम्न जाने, अब बच्चा बाँध, बच्चा बाँध, बच्चा बाँध, बच्चा
यहाँ राखेको छु। जुत्ता लाउनु पर्यो। हेर्नु होला भनिदेऊ, हेर्नु होला भन। पसल बन्द भइसक्यो, सबै पसल
बच्चा।
अघि आउँछ भनेको थिएँ।
बन्द।
हजुर। इबु दादा, इबु दादा, अब अचुक खाने आज।
हस्, खानु अहिले भर्खर नै असो खाएर आएको।
असु खाइसकी।
उनीहरू चाहिँ आज देखिन्छ अलिक ठिक भएको छ चिसोमा।
ऊ त्यो मिवाले चाहिँ कति
अनि उनीहरूको वा कति खुसी भइरहेछ, धेरै भएछ बाहिर ननिस्किएको, अनि त्यही भएर पनि खुसी खुसी भइरहेछ।
नेवाले त भइसक्यो नि खानिसक्यो।
यत्तिकै हिँडेको छ।
सामुले कति सामुले हिँड्यो होइन।
आया हौ भनिदेऊ न।
सामुले पनि भइसक्यो, सँगसँगै खान थाल्यो।
कोही कोही मजा दाछ
एन्टिबायोटिक
हजुर
चिया
पानी खानु मन लागेको छैन।
के भन्नुभएको?
आलु चिया
खाने पानी
छोया।
आलु
ओके छोया नि बेबी,
चिया। ada gede yang anda
कति राम्रो कति राम्रो नि।
gede
happy भन्यो, साकेला भन्यो,
happy aman अब दिदी दिदी खेले अन्त वदन चिया बाबु दिदी वदन उला
त्यति खेलिसक्यो। हो र छोया नि, आइदेऊ भनेको उसलाई मैले। होला गर्छ।
अन्त अगल अफिस
अङ्कल अफिस जानुभयो।
अन्त बुबुन दया
हजुर
यत्रो ठुलो भएपछि त गर्ने
अन्त
यहाँ
दिदी
कति मजाले भनेको त अनि फेरि भन।
बुदु बुदु दिदी बुदु बुदु दिदी
एबिसिडी भनिदियो।
कालीले।
बुदु बुदु दिदी
ABCD FIZ रे।
पर्सि लेख्दैछु पढाउनु।
अनि अरू भन, अरू
बुदु बुदु दिदी।
एबिसिडी पनि भनिसक् न।
A B C D E F G H I J K L M N O P Q R S T U V W Y and Z. No, no, A B C H E L M N O P Q R S T W X Y Z A B.
अब भन्दै
In the sky.
Good.
Like a diamond.
Like a diamond in the sky. रेशम दिदी भन्दै बेबी पनि।
Daddy and Bobby. Daddy is the baby.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
I love the Daddy.
एक मृगलाई ताकेको एक नाले बन्दुक भन, एक नाले
The Daddy. Mother, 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 Daddy.
ताली सिको
Daddy.
सिको।
Daddy,
अब जाने हस्,
Oba Daddy.
झन्डै लड्यो, झन्डै लड्यो।
मामु म पनि जाने न म पनि जाने भनेको भनेको थियो।
Thunder.
तर अलमोस्ट
पोहोर त गाडी यहाँ मिलाएर राखेको त यहाँ रहेछ।
यो मकै यस्तो भइसकेको छ यसपालि। पोहोर त यहाँ साग कस्तो राम्रो थियो। ए अहिले त
भित्रै गएछ नि त गाडी त भित्र पनि जाने रहेछ। आमाम धुलो उड्यो। ऊ त्यहाँ छ त गाडी।
धुलो उड्या रहेछ। तर पोहोरको जतिको उ चाहिँ रहेनछ। मान्छेहरू सबै प्रायः निस्किरहेको
धुलो कति उडिरहेको रहेछ।
हेलो ह्याप्पी साकेला, हामी साकेलामा आइपुग्यौँ सर। ओहो हो, पहिले त यति धेरै ऊ थियो है यहाँ नजिक खेल्ने चिज। यसपालि चाहिँ अलिक पातलो रहेछ क्या, पोहोर चाहिँ एकदमै अर्गनाइज राम्रो थियो। यहाँ नानाको पसल। या
खोइ त ऊ
बेबी नि खाने
जोइ कहाँ जानुभयो?
सेकुवा। अब साकेला आएपछि सेकुवा नखाने कुरो भएन है साथीहरू।
म त खाएँ।
होइन न पोको हुन्छ, पोखाउँछ होला है पक्रिने।
पिरो अचार खानु पर्यो।
अचार पनि छ। बेबी खाने?
खाने
लु खाने, आमा गर्नुहोस् बेबी। मलाई खुवाउने?
म बोकेर आउँछु भनेको थिएँ। खै सिन्का खै एउटा ल्याउनु त।
एकछिन खाने, वेट।
हेलिकप्टर ल।
हेलिकप्टर उसलाई त्यसो गर्नु भनेको। No, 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 wait.
साथीलाई हुन्छ अनि आफू खाइदिनु कि
Yummy.
उता पनि बोलाउँछ, उता पनि बोलाउँछ।
हिँड्नेहरू।
नखाने अरे हौ।
खोइ त, खोइ त।
जाउ लिएर आउनु, दुईजना गएर एउटा लिएर आउनु।
पानी पऱ्यो।
एकछिन नपरेको भन्छ।
पानी परेर यहाँ
ल्या अचार झरौँ।
बर्बाद सिन भइदियो। अचार रहेनछ, लाएर खानु न यहाँ। अँ पानी पऱ्यो। यम्मी।
खाँदैन यो त भाइ।
कसो काली? सो यो पोहोर पनि यस्तै भएको थियो कि हामी बेलुका बेलुका आज पानी परेको थियो, यसपालि पनि त्यस्तै भयो। हजुर पानी पऱ्यो, नआत्तिनु गरन्छु हामी चाहिँ भित्र पानी पऱ्यो अनि हामी चाहिँ भित्र सिफ्ट भएर।
आमा गरी, आमा गरी, आमा गरी, आमा गरी।
आमामा
खाइँदैन, खाइँदैन। खानु खानु यो
लिपु मोमो खाने होइन? मोमो खाने कि नै? आमामा यो छुट्टै तरिकाको फ्राई मोमो रहेछ। ओ ल, मलाई चाहिँ यसरी सुप हालेर खानु मनपर्छ कि।
मोमो।
हुन्छ।
ए दुईटा प्लेट।
हात पिरो भयो यति 10 के भन्छ कोदोको डाँड रहेछ यो चाहिँ। नखाइ बेबी, आफू आफू हुन्छ। हामीले यति धेरै साकेला इन्जोय भइरहेछ।
किराँतीको छोरा हो नि त। आमा आमा म पक्की गर्छु।
यस्तो मिठो रहेछ मोमो पनि, तर यहाँ अलिकति गाह्रो चाहिँ टिस्यु पेपर रहेनछ कि।
नै।
अन्त खाइले खाइरहेको रहेछ, त्यति साह्रो छैन। पानी पर्दैछ। कस्तो छ पानी? हल्का हल्का पानी परिरहेको छ। अनि साकेला पनि अलमोस्ट सकिन लागेछ, हामीले पनि अलमोस्ट खाइसक्न लाग्यो। उनीहरूलाई पनि सबैजना अगाउनु भएको रहेछ। मलाई फेरि सेल खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन। उता डान्स भइरहेछ। आमा औषधि खाँदैछ उनीहरू चाहिँ। खाऊ खाऊ, मैले दिनु नखाने भाइले त। सो यी यस्तो मजाले पानी सरर आइरहेको छ। अनि अहिलेको वेदर चाहिँ आइजु आमा अनुहार हेर न, अनुहार हेर न, अनुहार हेर न, मेरो कालीको अनुहार। सामु ड्राइभर भएर उहाँ मस्त बसिरहेको छ। अनि अहिले हामी चाहिँ गाडीमा बसिरहेको छौँ, किनकि पानी पनि पर्ला पर्ला भन्दै चाहिँ चिसो चिसो भइसकेको छ वेदर। आमा हेर न के खानुभएको सेल। अनि अहिले चाहिँ बाहिर यस्तो मजाले इन्जोय गरिराख्नु भएको छ कोही कोहीजना। हामी चाहिँ भित्र बसेर इन्जोय गरिरहेको छौँ, मजाले गीतहरू बजिरहेको छ। बट पोहोर चाहिँ यस्तो रमाइलो भएको थियो, किनकि पोहोर अलिक मान्छेहरू हुनुहुन्थ्यो। यसपालि चाहिँ फेरि 3 ठाउँ छ अरे क्या साकेला, अनि सो त्यही भएर पनि अलिकति पातलो हुनसक्छ यहाँ मान्छे। सो हजुर पोहोर चाहिँ यस्तो मजाको यहाँ डेकोरेट पनि थियो, प्लस बच्चाहरूको लागि खेल्ने चिजहरू पनि थियो, खेलाउने ठाउँहरू पनि थियो।
तर आज थिएन।
यस आज थिएन। अनि आज चाहिँ पानी पनि परिरहेको छ कि मजाले। अनि अस्ति पोहोर चाहिँ पानी पनि हल्का मात्रै परिरहेको थियो, बट यसपालि चाहिँ सरर आइरहेको छ पानी, अनि चिसो चिसो भइरहेको छ वेदर। सो अब चाहिँ हामी घर जान लागेको छ। यस्तो टन्न यति मिठो मिठो खाने कुराहरू थियो, खायौँ है। अनि सबैजनालाई पुगेर मैले लास्टमा यति धेरै खाएको छु, सो मेरो पेट यति धेरै ठुलो फुलिरहेको छ। सो अब चाहिँ हामी फटाफट मेबी घर जान्छौँ होला। अहिले अलमोस्ट 7 बजिसकेको छ, अनि रात पनि पर्न लागिसकेको छ। सो फटाफट घरतिरै जाउँ होला।